नमस्कार दर्शकवृन्द, म कृतिका कटेल। आज हामी झापा क्षेत्र नम्बर 5 मा छौँ। पछिल्लो समय देशभर फेरि एउटा प्रश्न गुन्जिएको छ, नेपालमा राजा चाहियो कि राष्ट्रपति नै ठिक? यही जिज्ञासालाई लिएर हामी जनता माझ पुगेका छौँ। झापा 5 का सर्वसाधारणले के सोध्छन्, हेरौँ जनताको सिधा र स्पष्ट धारणा।
नमस्ते।
नमस्ते।
हजुर, देशमा राजा कि राष्ट्रपति हेर्न चाहनुहुन्छ?
राष्ट्रपति।
राष्ट्रपति।
हजुर।
Thank you.
हजुर नमस्कार।
हजुर, देशमा राजा आएको हेर्न चाहनुहुन्छ कि राष्ट्रपति आएको हेर्न चाहनुहुन्छ?
हामी राष्ट्रपति भन्दा पनि राजालाई नै राष्ट्रपतिको प्रमुखमा राखिदिए झन् राम्रो हुन्थ्यो जस्तो लाग्छ।
किन?
किनभनेदेखि एउटा अभिभावकको रूपमा राजाले चलाउन सक्नुहुन्छ भन्ने हाम्रो ठम्याइ हो। अहिलेका दुनियाँ 5-5 वर्षमा राष्ट्रपति चुनिराख्नुभन्दा राजालाई राष्ट्रपति बनाइदिए भइगयो, अरू प्रधानमन्त्रीहरूले गरिहाल्छ सबै काम।
नमस्ते।
नमस्ते।
देशमा राष्ट्रपति आएको हेर्न चाहनुहुन्छ कि राजा हेर्न चाहनुहुन्छ?
हामी त राजै चाहन्छौँ। के
किन हेर्न चाहनुहुन्छ राजा?
राजा भनेको के हुन्छ भने राजाले बनाएको देश हो, होइन? अब यी अहिलेको नेताहरू भनेको यो विभिन्न सङ्गठनबाट यो निक्लेकाहरू हो। यिनीहरूले केही गर्दैन, यिनीहरूको रङ हेरिसक्यौँ उत्रेको, होइन? अब जसरी हुन्छ देशमा राजा आयो भने शान्ति हुन्छ, नत्र यदि राजा आएन, यदि यिनीहरू नै आयो भने देशमा यो पहिलाको भन्दा धेरै धेरै एकदम अशान्ति हुन्छ र मारामार सुरु, दाजुभाइ काटाकाट सुरु हुन्छ यिनीहरूले यदि आयो भने। यो चाहिँ जान्ने सबैले जान्ने कुरा हो यो चाहिँ।
नमस्ते।
नमस्ते।
हजुर, राजा हेर्न चाहनुहुन्छ कि राष्ट्रपति हेर्न चाहनुहुन्छ?
म त राजै ठिक लाग्छ। राजै हो।
नमस्कार बुवा।
नमस्ते।
हजुर, देशमा राजा हेर्न चाहनुहुन्छ कि राष्ट्रपति हेर्न चाहनुहुन्छ?
यसमा त के भन्नु पो सकिएन त।
हजुर, विचार राखिदिनुहोस्।
यसमा राष्ट्रपति नै।
राष्ट्रपति किन हेर्न चाहनुहुन्छ?
किन राष्ट्रपतिले चाहिँ अब कुनै अब यसो जनताको मागहरू जनताको आवाज सुन्छ कि भनेर जस्तो लाग्छ मलाई।
बुवा नमस्ते।
नमस्ते।
हजुरको नाम भन्नुहोस्।
मेरो नाम केशरबहादुर खड्का हो।
हजुर, देशमा राजा आएको हेर्न चाहनुहुन्छ कि राष्ट्रपति आएको हेर्न चाहनुहुन्छ?
चाहना त धेरै छ नानी, खै चाहना अनुसारको आइदिए नआएर दुःख पाइरहेको छ हामीले पनि।
कसलाई रोज्नुहुन्छ, राजा कि राष्ट्रपति?
राजा चाहियो त चाहिन्छ, खै राष्ट्रपति, अब राष्ट्रपति छ भन्नु पनि अप्ठ्यारो छ, अप्ठ्यारो छ है, दोधारमै छु। भरे जस्तो आफूले भने जस्तो पाए त राजा ठिक थियो मलाई चाहिँ।
धन्यवाद बुवा। रेडी। बुवा नमस्कार।
नमस्कार।
हजुर, देशमा राजा आएको हेर्न चाहनुहुन्छ कि राष्ट्रपति हेर्न चाहनुहुन्छ?
म त राष्ट्रपति नै हो।
किन राष्ट्रपति नै भन्नु?
राष्ट्रपति भनेको 5 वर्षमा साटिन्छ। राजा भनेको राजा, राजा भनेको राजा, राजाले के न त राज्यले कर तिर्छ, राजाले राज्यको कर तिर्छ। राजा त हामीले, मैले जिन्दगीमा पञ्चायतकालमा अलिअलि त भोगेँ। घाँस शुद्धले थर्काएको छ हामीलाई। अहिले थुन्छु, अहिले प्रहरी लाउँछु, अहिले मुद्दा लाउँछु। कमसेकम यो गणतन्त्रमा अलिकति नेता पो खराब भएको हो त। नेता भन्दा पनि सबैभन्दा साह्रो चाहिँ कर्मचारी र युट्युबरले पनि बिगारेको छ। अलिकति युट्युबर पत्रकार र फेसबुक पत्रकारहरूले पनि बिगारेको छ। तपाईँ नदुखाउनुहोस्, फ्ल्याङ्की कुरा हो रे। मैले गणतन्त्र भनेको सबैले विरोध गर्नु पाइन्छ, राजा आउँदा विरोध गर्नु पाइन्न। सेना पनि, सेनाले जे गरे पनि कमसेकम सेनाभित्र अनियमितता भइराखेको छ, प्रहरीभित्र अनियमितता भइरहेको छ, कर्मचारी तन्त्र भइराखेको छ। त्यो कुरा त जनताले आवाज उठाउनु पाउँछन्, तर राजतन्त्र आयो भने त्यो उठाउनु पाइन्न। यो राजा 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 भन्छ कि मान्छेले। विशाल नेपाल चाहिँ राजाकै पालामा नै गुमेको हो। ल, यो कुरा चाहिँ ग्यारेन्टी हो। कसको पालामा भन्दाखेरि जब राणा शासन आयो नि, राणा शासन, राणा के अरे त्यो सुरेन्द्र विक्रमको हो न राजेन्द्र विक्रमको श्रीमती हो, उसले गर्दाखेरि जङ्गबहादुर राणाले जाने राणा शासन अन्त्य लागू सुरु गर्यो। उनीहरू मात्रै माथि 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 गयो, अरू जनतालाई पढ्नु दिएन, होइन?
धन्यवाद बा। नमस्कार।
नमस्ते।
हजुर, शुभ नाम?
ठिक छ।
हजुर, देशमा राजा आएको हेर्न चाहनुहुन्छ कि राष्ट्रपति हेर्न चाहनुहुन्छ?
अब यसो छ, देशमा सबभन्दा पहिले त हामीलाई धेरै सालसम्म हामीले राजालाई पनि हामीले युज गऱ्यौँ होइन। पछिल्लो अवस्थामा अब के भयो कसो भयो है, के को कारणले त्यो भयो त्यो चाहिँ थाहा छैन। अब अहिलेको जेनेरेसनहरूले चाहिँ चाहेको चाहिँ मैले बुझ्दाखेरि मेरो बुझाइमा तपाईँको यो राजा भन्दाखेरि पनि अहिले राष्ट्रपति छ नि, जुन यो राष्ट्रपतिको ठाउँमा चाहिँ राजालाई ल्याएर राखिदिने होइन, राष्ट्रपति सेरमन किङको छेउमा त्योमा चाहिँ राजालाई ल्याएर राखिदिने, त्यसलाई चाहिँ खारिज गर्ने। एक दुई नम्बरमा चाहिँ के छ भनेदेखि तपाईँको यो जति पनि प्रदेशहरू छ नि, प्रदेशका यो ससानो रजौटा राजाहरू है, छोटा राजाहरू भनौँ न, यसले पनि हाम्रो देशको जति पनि सम्पत्तिहरूलाई चाहिँ हाम्रो जनताबाट उठेको करहरूलाई चाहिँ उनीहरूले युटिलाइज गरेका छन्। यसले गर्दाखेरि चाहिँ अब अहिलेको जेनजीहरूले र अहिलेको पुस्ताले चाहिँ लगभग त्यही नै मागेको छ। हस्, thank you.
नमस्ते।
नमस्कार।
हजुर, देशमा राजा आएको हेर्न चाहनुहुन्छ कि राष्ट्रपति हेर्न चाहनुहुन्छ?
अब अहिलेको सिचुएसनले हेर्दाखेरि चाहिँ अलिकति पार्टीहरू भयो, राष्ट्रपतिको अलिकति भूमिका नदेखिए तापनि मेरो हिसाबमा चाहिँ अब जुन हिसाबमा हाम्रो इतिहास पल्टिरहेछ त्यो हिसाबमा सायद राष्ट्रपति नै ठिक हो। किन भन्दाखेरि अब यदि फेरि राजा ल्याउने हो भने त्यत्रो युद्ध त्यो जुन भएको थियो माओवादी कालमा, त्यत्रो मान्छेले त्याग गरेका थिए, त्यत्रो मान्छे मरेका थिए, त्यो सब के का लागि भन्ने कुरा पनि हो। अनि अब राजा भने चाहिँ कस्तो भन्दाखेरि वंशेडी जस्तो गयो क्या। अब राष्ट्रपतिले गर्न नसक्ने, प्रधानमन्त्रीले गर्न नसक्ने कामहरू त राष्ट्रपतिले गर्ने हो नि त। सो अब राष्ट्रपति पनि हामीले एउटा एबल मान्छेलाई छान्नु पऱ्यो कि अब वंशेडीमा लाँदाखेरि त्यो मान्छे एबल नहुन सक्छ क्या। सो मलाई के लाग्छ भन्दाखेरि यदि कुनै पनि देशको एउटा राष्ट्रपति भने चाहिँ प्रधानमन्त्रीको वाच डग जस्तो हो क्या, उसले चाहिँ प्रधानमन्त्रीले के के गर्दैछ भनेर हेर्ने, नियन्त्रण गर्ने हो नि त। सो त्यो मान्छे चाहिँ प्रधानमन्त्रीभन्दा पनि अझै क्यापेबल हुनुपर्छ जस्तो लाग्छ क्या। त्यही भएर वंशेडी जाँदा चाहिँ त्यो हेरिटेज त्यो जुन हुन्छ नि पुस्तैनी जाँदाखेरि चाहिँ त्यो क्यापेबिलिटी नआउन सक्छ, त्यही कारणले फेयरनेस नहुन सक्छ र प्रेसिडेन्ट नै ठिक हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुरको विचारको लागि धन्यवाद।
हस्, thank you.
नमस्ते।
नमस्ते।
हजुर, देशमा राजा आएको हेर्न चाहनुहुन्छ कि राष्ट्रपति हेर्न चाहनुहुन्छ, किन भनिदिनुहोस् न।
राष्ट्रपतिको ठाउँमा चाहिँ राजै चाहन्छु, तर प्रत्यक्ष प्रधानमन्त्री र राष्ट्रपति ठाउँमा राजा चाहन्छु म चाहिँ।
नमस्ते।
नमस्ते।
हजुर, देशमा राष्ट्रपति आएको हेर्न चाहनुहुन्छ कि राजा आएको हेर्न चाहनुहुन्छ, भनिदिनुहोस् न।
हामीहरूले अब राष्ट्रपति भन्दा पनि जस्तो राजा नभएर राष्ट्रपति ल्यायौँ। राष्ट्रपति ल्याउँदाखेरि पनि नेपालको सन्दर्भमा जुन राष्ट्रपतिले पनि त्यति सुहाउँदो भएन होइन, र जुन विदेशको जस्तो राष्ट्रपति हुन्छ नि पावरफुल, त्यो खालको एउटा सिस्टममा लाने खालको, आफू पावरफुल हुने अनि एउटा कुरा बोल्ने अनि त्यो बोलेको कुरालाई लागू नहुने खालको राष्ट्रपतिको काम छैन। राष्ट्रपति भएको पनि ठिकै हो होइन, तर विदेशको जस्तो पावरफुल राष्ट्रपति चाहियो क्या। नेपालको राष्ट्रपतिले चाहिँ साह्रै काम काट्ला जस्तो लागेन होइन। र अब राजा पनि भएका देशहरू छन्, राजा भएका देशहरूमा पनि राजाको जुन स्ट्यान्ड होइन, स्ट्यान्ड हुन्छ, अब राष्ट्रपति भएका देशहरूको जुन खालको स्ट्यान्ड हुन्छ त्यो खालको नेपालमा भएन क्या। राजाभन्दा राष्ट्रपति नै ठिक हो होला हुन चाहिँ होइन, त्यसमा पनि तर पावरफुल एकदम स्ट्रङ खालको राष्ट्रपति चाहियो।
धन्यवाद।
धन्यवाद।
नमस्कार।
नमस्कार।
हजुर, देशमा राजा कि राष्ट्रपति हेर्न चाहनुहुन्छ?
अहिलेको अवस्था हेर्दाखेरि राजै राम्रो होला।
राजै?
हजुर।
नमस्कार।
नमस्ते।
हजुर, शुभ नाम?
म पशुपति अधिकारी, म नितान्त व्यवसायी, म अधिकारी फ्यान्सीको प्रोपाइटर।
हजुर, देशमा राजा हेर्न चाहनुहुन्छ कि राष्ट्रपति हेर्न चाहनुहुन्छ, किन पनि भनिदिनुहोस् न।
अब प्रश्न एकदमै गहन प्रश्न हो होइन। अब 52-58 सालदेखि यतै पनि लामो समय राजाविहीन भएको हुनाले अहिलेको नयाँ पिँढीहरूले राजाको महत्त्व इतिहासमा चाहिँ पढेको छ, तर राजाको महत्त्व त्यत्रो धेरै थाहा नभएको हुनाले अब जनतालाई सुशासन, तपाईँलाई भ्रष्टाचार रहित नेपाल, अनि अब विकास आदि इत्यादि धेरै कुराहरू जोडिएको भएको हुनाले अहिलेको जेनेरेसनलाई, विशेष गरी जेनजी टाइपको जेनेरेसन जुन छ उहाँहरूलाई चाहिँ सुधारिएको राष्ट्रपति, नि ठिक होला जस्तो लाग्छ। अब राजाको महत्त्व पनि यो देश निर्माण गर्दा राजा पृथ्वीनारायण शाहले जुन योगदान दिनुभयो, सायद त्यो योगदान दिएको थिएन भने हाम्रो देश नेपाल भनेर हामीले भन्न पनि पाउने थियौँ। र राजाहरूलाई एकदमै धेरै ठुलो सम्मानसहित अहिलेको सुधारिएको राष्ट्रपति प्रणाली नै ठिक हुन्छ कि भन्ने मेरो राय हो। धन्यवाद अनि नमस्कार।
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 हजुर, देशमा राष्ट्रपति आएको हेर्न चाहनुहुन्छ कि राजा आएको हेर्न?
राजै ठिक छ बरु। हजुर, राजै ठिक छ।
हस्, धन्यवाद।
हुन्छ।
नमस्कार।
नमस्कार, मेरो कमल भट्टराई, मोरङ उर्लाबारी हो।
हजुरको शुभ नाम?
यहाँ सहकारीमा चाहिँ कर्मचारीको रूपमा काम गर्छु म।
हजुर, देशमा राजा आएको हेर्न चाहनुहुन्छ कि राष्ट्रपति आएको हेर्न चाहनुहुन्छ?
हाम्रो लागि त राजै ठिक हो, देशको लागि चाहिँ राजै उत्तम हुन्छ।
किन राजा?
राजा भनेको देश जोगाउने छ भने राजाले जोगाउँछ। राष्ट्रपति भनेको यस्तो हो, तलबाट प्रतिनिधिबाट छानेर गर्छन् ठिकै हुन्छ, उनीहरू आफ्नो आफ्नो दलको राजनीति गरेर राष्ट्रपति बनाउँछन्, त्यही भएर राजै ठिक हुन्छ देशको लागि उत्तम। Welcome.
नमस्कार।
हजुर नमस्कार, मेरो चन्द्र सुवेदी।
हजुरको शुभ नाम? हजुर, देशमा राजा आएको हेर्न चाहनुहुन्छ कि राष्ट्रपति हेर्न चाहनुहुन्छ?
हामीहरूलाई त पुरानो राजाको नै मनपर्छ, राजा आएकै मनपर्छ हामीलाई त।
राजा चाहिँ किन?
राजा पहिला धेरै शान्ति थियो, अहिले अलिक असन्तुष्टै छ जनताहरू सबै। राजा आएकै राम्रो हुन्छ।
नमस्कार।
नमस्ते, म युवराज ओली, झापा 2 नम्बरको भोटर छु म। हाम्रो नेपालमा चाहिँ राजसंस्था अनिवार्य छ। पार्टीहरूबाट केही हुनेवाला छैन। नयाँ पुराना जुनसुकै आउन्, लुगा मात्रै फेरेर आउने हो। तर यो देशमा राजा अपरिहार्य छ, राज संस्था चाहिन्छ अनि मात्रै हाम्रो देश सुरक्षित रहन्छ। धन्यवाद।
बुवा नमस्ते।
नमस्कार, मेरो देवराज निरौला, दमक 3।
हजुरको शुभ नाम? हजुर, देशमा राजा आएको हेर्न चाहनुहुन्छ कि राष्ट्रपति आएको हेर्न चाहनुहुन्छ?
म अहिलेको अवस्थामा चाहिँ म राजै आओस् भन्ने चाहन्छु, किनभने अहिलेसम्म जति पनि नेताहरूले गरे, जे जे गरे, उनीहरूले जुन जुन कुराको एउटा चाहिँ जनतालाई लोभ देखाए, लालच देखाए, होइन, नयाँ नयाँ सपना बाँडे, तर अहिलेसम्म कुनै पनि पुरा भएको देखिएन। त्यसैले हामीलाई एउटा राष्ट्रियताको लागि पनि, देश अखण्डताको लागि पनि राजा नै चाहिन्छ जस्तो लाग्छ मेरो विचारमा।
हस्, धन्यवाद। नमस्कार।
नमस्कार, मेरो नाम सबिन निरौला, यहाँ दमक छ।
हजुर, शुभ नाम? हजुर, देशमा राजा आएको हेर्न चाहनुहुन्छ कि राष्ट्रपति आएको हेर्न चाहनुहुन्छ, किन पनि भन्नुहोस् न।
हामीले यो 30-35 वर्ष राष्ट्रपति हेरिसक्यौँ। अब हामीलाई पहिलेकै राजा चाहियो। हामी चाहिँ राजा हेर्न चाहन्छौँ, किनभने राजा हुँदाको अवस्था र अहिले राष्ट्रपति हुँदाको अवस्थामा धेरै फरक आइसक्यो देशमा। अब यो आन्दोलनदेखि लिएर हरेक कुरा सबैले भोगिराखेको छ, सबैले देखिराख्नु भएको छ। राजा चाहिन्छ कि राष्ट्रपति भनेर यो जनमत सङ्ग्रह गर्दाखेरि नेपाली जनताले सबैले राजै खोज्नुहुन्छ। त्यसमा म पनि पर्छु।
धन्यवाद।
हस्, धन्यवाद।
सर नमस्ते।
नमस्ते, सरोज बाँसकोटा।
हजुरको शुभ नाम? हजुर, देशमा राष्ट्रपति आएको हेर्न चाहनुहुन्छ कि राजा आएको हेर्न चाहनुहुन्छ र किन पनि भनिदिनुहोस् न।
यो अवस्था र व्यवस्थाको कुराहरू छ। व्यवस्थामा त राष्ट्रपति व्यवस्था नै ठिक लाग्छ, किनभने कानुन त चल्ने कुराहरू। तर व्यवस्था हेर्दाखेरि चाहिँ एउटा राष्ट्रपतीय शासन भनेको चाहिँ एउटा छाडातन्त्र हो कि जस्तो नेपालमा चाहिँ त्यस्तो अनुभूति भइरहेको छ। र अब किनभने पहिलेको सक्रिय राजतन्त्र, त्यस पछाडि प्रजातान्त्रिक राजतन्त्र पनि हेरियो र गणतन्त्र पनि हेरियो। यी तिनवटामा चाहिँ गणतन्त्रलाई चाहिँ नेपालको हकमा चाहिँ छाडातन्त्र जस्तो चाहिँ त्यो व्यवहारमा चाहिँ छाडातन्त्र जस्तो पाइयो। त्यसले गर्दाखेरि अहिलेको स्थिति हेर्दाखेरि पहिलेको राजतन्त्रै ठिक थियो कि भन्ने अवस्थामा पुगिसकेको छ, पुरै नेपाली जनताहरू त्यसरी पुगिसकेको छ जस्तो लाग्छ। र मलाई पनि पहिलेको जस्तै तरिकाको एउटा संसदीय राजतन्त्र भइदिएदेखि चाहिँ एउटा देशको एउटा पहिचान र यो छाडातन्त्र चाहिँ अलिकति कम हुन्थ्यो कि भन्ने आभास भएको छ।
हस्, हजुरको विचारको लागि धन्यवाद। नमस्कार।
हजुर नमस्ते।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो राजीव शिवा।
हजुर, देशमा राजा आएको हेर्न चाहनुहुन्छ कि राष्ट्रपति आएको हेर्न चाहनुहुन्छ भनिदिनुहोस् न।
खै अब राष्ट्रपति नै आएको जस्तो ठिक लाग्छ मलाई चाहिँ। अब हामीले भनेर हुँदैन होला।
किन राष्ट्रपति हेर्न चाहनुहुन्छ नि हजुर?
अब फेरि नयाँ केही न केही नयाँ उमङ्ग, केही उत्साह थप्नुहुन्छ कि भनेर नि।